छोटकरीमा म केही मेरो विश्वासको बारेमा पनि थोरै बाँड्नेछु। हाम्रो घरमा चाहिँ पहिला हाम्रो आमाले विश्वास गर्नुभयो। त्यो बेलामा म चाहिँ 16 वर्षको थिएँ जस्तो लाग्छ। अनि मेरो दाइ हुनुहुन्छ, बहिनी पनि छिन्, अनि बुवा पनि हुनुहुन्छ। अनि सुरुमा घरमा चाहिँ आमाले विश्वास गर्नुभयो। अनि त्यो बेलासम्म बाइबलको बारेमा अनि प्रभु येशू ख्रीष्टको बारेमा चाहिँ खासै सुने पनि त्यस्तो मन दिएर ध्यान दिएर चाहिँ सुनेको थिएन खासमा। अनि खासमा भन्नुपर्दा त्यति मन पर्दैन थियो। आमाले विश्वास गर्नुभयो अनि त्यो कुरा हामीलाई चाहिँ धेरै नराम्रो कुरा थियो। अनि सबै आफन्तहरूले पनि अब हेला गरेको कुरा थियो यो चाहिँ। अनि गाउँलेहरूले पनि हेला गरेको कुरा थियो। तर मेरो आमाले विश्वास गर्नुभयो। अनि अचम्म कुरा चाहिँ के थियो भने मेरो आमा पहिला कहिले पनि त्यस्तो खुसी हुनुहुन्न थियो। जब बाइबल विश्वास गर्नुभयो, बाइबलमा हुनुभएको परमेश्वरलाई उहाँले आफ्नो मुक्तिदाताको रूपमा लिनुभयो, त्यो चाहिँ हामीले छर्लङ्ग देख्यौँ कि आमा चाहिँ एकदम खुसी हुनुहुन्थ्यो, आनन्दित हुनुहुन्थ्यो। अनि उहाँको जीवन पनि हामीले नसोचेको तरिकाले परिवर्तन भएको थियो। अनि नैतिक रूपमा पनि अनि त्यसरी उहाँको जीवन चाहिँ फरक थियो। अनि त्यो चाहिँ छक्क लाग्दो कुरा थियो। अनि जे होस् आमाले हामीलाई सुनाउन खोज्नुहुन्थ्यो, बताउन खोज्नुहुन्थ्यो, हामीलाई चाहिँ त्यो कुरा खास मन पर्दैन थियो। अनि यहाँसम्म भयो कि मेरो आमाले विश्वास गरेको कारणले गाउँको मान्छेको कुराहरू सुनेर पनि हामीले चाहिँ आमालाई त्यसरी घरबाट पनि निस्किनलाई पनि त्यसरी भन्यौँ। अनि केही छोटो समयको लागि आमा घरबाट पनि निस्किदिनु भयो हाम्रो कारणले गर्दा। अनि त्यो सब कुराहरू भए। अनि म 18 वर्षको उमेर हुँदाखेरि एसएलसी दिएर बसेको बेलामा चाहिँ मलाई यो कुराले प्रभाव त पारिरहेको थियो। प्रभाव पारेको भन्नाले चाहिँ यो खास के हो अथवा यसरी साँचो क्रिस्चियनहरूको जीवनमा किन फरक खालको कुरा छ, उनीहरू कसरी बदलिन्छन्, कसरी खुसी हुन्छन्, कसरी इमान्दार हुन्छन्, यस्तो खालको प्रश्नहरू चाहिँ मलाई लाग्थ्यो। अनि हामीभन्दा फरक छन् भन्ने चाहिँ मलाई लाग्थ्यो। मभन्दा चाहिँ उनीहरू असल नै छन्, राम्रो छन् भन्ने चाहिँ मैले देखेको हुन्थेँ। अनि 18 वर्षको उमेरमा पुग्दाखेरि चाहिँ यो के रहेछ, म पनि अब चाहिँ बुझ्न खोज्छु, एकचोटि पढ्न खोज्छु, यो जान्न खोज्छु, यस्तो खालको मन चाहिँ भएको थियो। अनि त्यो समयदेखि नै मैले चाहिँ बाइबल कुरा सुन्न पाएँ अनि बुझ्न पाएँ अनि जानेर नै मैले बाइबलमाथि चाहिँ विश्वास गरेको है। अनि त्यो समयसम्म चाहिँ म अज्ञानतामा थिएँ भनेर भन्छु। अनि बाइबलले पनि त्यही भन्छ है। प्रेरित 17 अध्याय को तपाईँहरू 24देखि 34 पदहरूलाई हेर्न सक्नुहुन्छ। प्रेरित 17 24देखि 34 पदहरू। अनि यहाँबाट म पढेर केही कुराहरू बाँड्न चाहन्छु। परमेश्वर जसले यो संसार र यसमा भएका सारा थोकहरूलाई बनाउनु भयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न, न त उहाँले केही खाँचो परे झैँ गरी मानिसहरूको हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन, सास र सब थोक दिनुहुन्छ। अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनु भयो अनि तोकिएका समयहरू र तिनीहरूका बास गर्ने सिमानाहरू ठहराउनु भयो। तिनीहरूले प्रभुलाई खोजुन् भनेर सायद उहाँलाई छमछम छुमछुम गरेर भेटाउलान्, तैपनि उहाँ हामी हरेकबाट टाढामा हुनुहुन्न, किनकि उहाँमा हामी जिउँदछौँ, हिँडडुल गर्दछौँ र अस्तित्व राख्दछौँ, जसरी तपाईँहरूकै कतिजना कविहरूले पनि भनेका छन्, किनकि हामी पनि उहाँकै सन्तान हौँ। यसकारण हामी परमेश्वरकै सन्तान भएको हुनाले परमेश्वरको चाहिँ मानिसको कारिगरी र कल्पनाद्वारा कुदेर बनाइएको सुन वा चाँदी वा ढुङ्गाको मूर्ति जस्तो हुन्छ भनी हामीले सोच्नु हुँदैन।
तर त्यस अज्ञानताको समयलाई, मेरो अवस्था यही थियो खासमा, तर त्यस अज्ञानताको समयलाई परमेश्वरले वास्ता गर्नु भएन, तर अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ, किनभने उहाँले एउटा दिन ठहराउनु भएको छ जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ। उहाँलाई मरेकाहरूबाट बौराएर उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभएको छ। अनि जब तिनीहरूले मरेकाहरूको बौरी उठाएको कुरा सुने तब कतिले गिल्ला गरे अनि अरूले भने, यस विषयमा हामी तिम्रो कुरा फेरि सुन्नेछौँ। अनि पावल तिनीहरूको बिचबाट निस्केर गए, तरै पनि कतिजना मानिसहरू उनीसँग मिलेर विश्वास गरे। तीमध्ये अरियोपागी डियोनिसियस अनि डामारिस नामकी एउटी स्त्री र उनीहरूका साथमा अरूहरू थिए। हेर्नुहोस्, म छोटो प्रार्थना गर्नेछु अनि यहाँ प्रभुको वचन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ जसले संसार र यसमा भएको सब थोक बनाउनु भयो अनि तपाईँ परमेश्वर हुनुहुन्छ। अनि हामी तपाईँलाई जान्दछौँ, तपाईँको प्रिय पुत्रद्वारा हामीलाई यो प्रकाश दिनुभयो, हामीलाई हाम्रो अज्ञानताबाट निस्केर आउन सहायता गर्नुभयो र हामी यो अचम्मको ज्योति पाएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि अहिले सहायता माग्छौँ प्रभु, यहाँ कतिजना हुनुहुन्छ उहाँहरूको हृदयमा पनि तपाईँले काम गरिदिनुहोस्, उहाँहरूको मनको आँखाहरू खोलिदिनुहोस् प्रभु। जीवन र मृत्युसँग सम्बन्ध भएका कुराहरू बुझ्न सहायता गरिदिनु भएको होस्। अनि तपाईँ मात्र एक जीवित र सत्य साँचो परमेश्वर हुनुहुन्छ भनेर जान्न सहायता दिनुभएको होस्। हामी प्रार्थना गर्छौँ येशू प्रभुको नाममा। मेरो पहिलो एउटा प्रश्न यो छ, परमेश्वर भन्ने बित्तिकै तपाईँहरूको मनमा चाहिँ कस्तो विचार आउँछ? केही न केही त विचार आउँछ। अनि म 16 वर्षको उमेरमा हुँदा आफू हिन्दू भए पनि, ब्राह्मण परिवारको भए तापनि त्यो पनि थियो, तर त्यसमा बलियो खालको विश्वास त थिएन, तर आफूलाई चाहिँ नास्तिक भन्न मन पराउँथेँ। परमेश्वर हुनुहुन्न, ईश्वर छैन, यो सबै कुरा यत्तिकै हुन आयो भन्ने खालको लाग्थ्यो। तर यता फेरि ब्राह्मण भएकोले त्यो खालको कुरालाई पनि अब गरिन्थ्यो, जे गर्नु पर्थ्यो त्यो गरिन्थ्यो। तपाईँ चाहिँ के सोच्नुहुन्छ परमेश्वर भन्ने बित्तिकै तपाईँको मनमा चाहिँ के आउँछ? अवश्य केही न केही छ तपाईँको सोचाइमा, विचारमा, अवश्य पनि केही न केही त तपाईँले सोच्नुहुन्छ, केही न केही तपाईँको विश्वास छ, केही न केही तपाईँको अभ्यास छ, है? कि त तपाईँ नास्तिक भन्नु होला, है? अथवा केही न केही त तपाईँसँग छ। तर समस्या के छ भने सबैसँग छ, छन चाहिँ सबैसँग छ। समस्या चाहिँ के हुन जान्छ भने यदि त्यो कुरा चाहिँ सत्यतामा छैन भने चाहिँ त्यसलाई परमेश्वरले अज्ञानता भन्नुहुन्छ। यदि त्यो तपाईँको विश्वास, तपाईँले सोच्नुभएको परमेश्वर चाहिँ सत्यतामा छैन भने परमेश्वरले चाहिँ तपाईँलाई के भन्नुहुन्छ भने तपाईँ अज्ञानतामा हुनुहुन्छ। यदि मसँग त्यस्तो छ भने म अज्ञानतामा छु। किनभने एक ठाउँमा यहाँ के लेखेको छ भने 30 पदमा हेर्नुहोस्, तर त्यस अज्ञानताको समयहरूलाई परमेश्वरले वास्ता गर्नु भएन। अज्ञानताको समयहरू, यो अज्ञानता भनेको चाहिँ कस्तो खालको कुरा भने, यो कस्तो शब्द छ भने जान्नलाई ध्यान नदिनु, जान्नलाई ध्यान नदिनु अथवा नसोच्नु, विचार नगर्नु, समझ नलगाउनु भन्ने खालको अर्थ लाग्छ अज्ञानता भनेको चाहिँ। केवल मैले जाने छैन मात्रै होइन, तर जान्नलाई चाहिँ मैले सोचे पनि छैन, विचार पनि गरेको छैन, मेरो मन पनि लगाएको छैन त्यसमा, के समझ पनि लगाएको छैन, भनेको खोजेको पनि छैन, त्यस्तो खालको अर्थ। केवल मैले नजानेको मात्र होइन, तर जान्नलाई खोजेकै छैन, त्यस्तो खालको अर्थ लाग्छ। त्यसलाई चाहिँ अज्ञानता भनेको छ। अनि हामी सबै त्यस्तै थियौँ। तपाईँले कहिले पनि परमेश्वर कस्तो हुनुहुन्छ भनेर खासै खोज्नु भएको छैन, सत्य के हो खोज्नु भएको छैन, है। साँचो परमेश्वर को हुनुहुन्छ अनि यो सब थोक कहाँबाट आयो, मेरो जीवन के हो, मेरो जीवनको अर्थ के हो, किन यो संसारमा समस्या छ, मृत्यु किन छ, पाप किन छ, अनि मरेपछि म कहाँ पुग्ने हो, है। यस्तो विषयमा खास तपाईँले पनि खोजेको छैन होला, मैले पनि खोजेको थिएन। अनि त्यो समयलाई चाहिँ यहाँ के भनेको छ भने त्यो चाहिँ अज्ञानताको समयहरू भनेको छ। अज्ञानताको समय, नसोच्ने, विचार पनि नगर्ने, मन पनि नलगाउने, त्यस्तो खालको समयलाई चाहिँ अज्ञानताको समय भनिन्छ। मान्छेले सत्यता पाउँछ। आज तपाईँहरूले सत्यता पाउनु भएको छ अनि कतिजनाले पहिलेदेखि सुन्दै आइरहनु भएको छ है। अनि त्यो नै ज्ञानमा आउनु अथवा जान्नु भन्ने होइन है, तर त्यसलाई चाहिँ के गर्न खोज्नुपर्छ भने सोचेर, विचार गरेर, जानेर त्यसलाई अप्नाइनुपर्छ, अनि तब मात्र त्यसले सहायता गर्छ। जस्तै एक ठाउँमा यसरी लेखेको छ यो ज्ञानको सम्बन्धमा, तपाईँहरूसँग बाइबल छ भने चाहिँ यशैया 44 पदमा अध्यायमा चाहिँ के लेखेको छ भने, यो लामो छ त्यही पनि म पढ्छु। यशैया 44:18-20। तपाईँ अज्ञानतामा रहिरहनु पर्दैन खास। कति सुन्दर जीवन छ जो परमेश्वरले हामीलाई दिनुभएको छ। हामी सत्यतामा आउन सक्छौँ, त्यो साँचो ज्ञान भेटाउन सक्छौँ अनि हाम्रो जीवनलाई चाहिँ आशिष हुन सक्छ। जस्तै तपाईँले 44:9 पददेखि, अनि बाइबल छैन भने चाहिँ सुन्नुभयो भने म ठुलो स्वरले बाँड्न खोज्नेछु। 44:9 पददेखि पढ्छु, अलि लामै होला तैपनि। खोपिएको मूर्ति बनाउनेहरू सब व्यर्थका हुन् अनि तिनीहरूको लालसा गरेका चिजहरूले कुनै फाइदा दिँदैन, अनि तिनीहरू नै आफ्ना साक्षीहरू हुन्। तिनीहरूले न देख्छन् न जान्दछन्, यसैले कि तिनीहरू लज्जित हुन्। कसले देवतालाई रच्यो वा खोपिएको मूर्ति ढालेर बनायो जसबाट कुनै फाइदा हुँदैन? हेर, त्यसका सब साथी सङ्गीहरू लज्जित हुनेछन् अनि कारिगरीहरू तिनीहरू मानिसहरू मात्र हुन्। कारिगरी भनेको बनाउने व्यक्ति भन्नु हो। तिनीहरू सबै भेला हुन्, तिनीहरू खडा हुन्, तरै पनि तिनीहरू डराउनेछन् र एकसाथ लज्जित हुनेछन्। लोहारले चिम्टा लिएर कोइलामा काम गर्छ र गहनाले पिटेर त्यसलाई आकार दिन्छ अनि आफ्ना पाखुराको बलले त्यसलाई बनाउँछ। ऊ भोगाउँछ र बलहीन हुन्छ त्यो बनाउने व्यक्ति है। उसले पानी पिउँदैन र लल्याक लुलुक हुन्छ। सिकर्मीले नाप्ने डोरी तान्छ, सुइरोले त्यसमा धर्को तान्छ, कुद्ने हतियारहरूले त्यसमा काम गर्छ, कर्कोटोले त्यसमा रेखा खिच्छ र त्यो घरभित्र बसोस् भनेर मानिसको सुन्दरता अनुसार त्यसलाई मानिसको रूपमा बनाउँछ है। मानिसले आफ्ना निम्ति देवदारका रुखहरू ढाल्छ अनि सरू र फलाटको रुख लिन्छ, जो त्यसले वनका रुखहरूको बिचमा आफ्नो निम्ति बलियो पार्छ। मानिसले एउटा सालको रुख रोप्छ, वर्षाले त्यसलाई बढाउँछ, तब त्यो मानिसका निम्ति बाल्नलाई काममा आउँछ, किनकि मानिसले त्यसबाट केही भाग लिएर आगो ताप्छ। त्यसले आगो सल्काउँछ र रोटी पोल्छ अनि त्यसले एउटा देवता पनि बनाउँछ र त्यसलाई दण्डवत गर्छ। मानिसले त्यसबाट एउटा खोपिएको मूर्ति बनाउँछ र त्यसको सामु लम्पसार पर्छ। मानिसले त्यसको आधा भाग आगोमा जलाउँछ, त्यसको अर्को आधा भागबाट त्यसले मासु खान्छ। त्यसले मासु पोल्छ र तृप्त हुन्छ अनि त्यसले आगो ताप्छ र भन्छ, आहा, मलाई न्यानो भयो, मैले आगो देखेँ। अनि त्यसको बाँकी भागबाट मानिसले एउटा देवता आफ्नो खोपिएको मूर्ति बनाउँछ, त्यो त्यसको सामु लम्पसार पर्छ र त्यसलाई दण्डवत गर्छ अनि त्यसलाई प्रार्थना चढाएर भन्छ, मलाई छुटकारा देऊ, किनकि तिमी मेरो देवता हो। सुन्दै जानुहोस् है, यो सब अज्ञानताको कुराहरू। 18 पदमा यस्तो भनेछ, तिनीहरूले न जानेका छन् न बुझेका छन्, किनकि उहाँले तिनीहरूको आँखाहरू बन्द गरिदिनु भएको छ, तिनीहरूले देख्न सक्दैनन्, अनि तिनीहरूका हृदयहरू बन्द गरिदिनु भएको छ र तिनीहरूले बुझ्न सक्दैनन्। अनि कसैले पनि यो कुरा आफ्नो हृदयमा ख्यालै गर्दैन, न त यसो भन्नलाई तिनीहरूसँग ज्ञान छ न समझ। यसको आधा भाग मैले आगोमा जलाएँ, यसको भुङ्ग्रोमाथि मैले रोटी पनि पोलेँ, मैले मासु पोलेँ र खाएँ, त के यसको बाँकी भागबाट म एउटा घृणित वस्तु बनाऊँ? के एउटा रुखको ठुटाको सामु म लम्पसार परुँ? सोचाइको कुरा गर्दैछ है। त्यो रुखबाट आगो बाले, पोलेर खाएँ, के के गरेँ, यसको बाँकी रहेको भागलाई चाहिँ म एउटा आकार दिएर यसको सामु चाहिँ दण्डवत गर्दैछु। अनि के एउटा रुखको ठुटाको सामु म लम्पसार परेँ? त्यसले खरानी खान्छ, ठगेको हृदयले त्यसलाई बहकाएको छ र त्यसले आफ्नो प्राणलाई छुटाउन सक्दैन, न भन्न सक्छ कतै मेरो दाहिने हातमा झुट त छैन? यसरी सोच्नुपर्ने हो खासमा। अनि हो, यो अज्ञानता भनेको चाहिँ त्यस्तो खालको हो, सोच्दै नसोच्नु, विचार पनि नगर्नु, खोज्दा पनि नखोज्नु, अनि मनन पनि नगर्नु, अनि यत्तिकै आफूलाई जे लागेको छ त्यसको आधारमा चाहिँ जिउनु। अनि त्यो चाहिँ ठुलो धोका हुन जान्छ। अनि मैले पनि म आफू 18 वर्षको उमेर हुँदासम्म कहिले पनि खोजेन, कहिले पनि सोचेन खास, कहिले पनि ती कुराहरूमा मन लगाएन। बुवा आमाले हजुरबुवाहरूले जे गर्दै आउनुभयो त्यही गरियो, तर कहिले पनि साँचो के हो, सत्य के हो, परमेश्वर कस्तो हुनुपर्छ, कस्तो हुनु हुँदैन, अनि यस्तो सम्बन्धमा कहिले पनि खोजी गरेको थिएन। तर बाइबलले चाहिँ हामीलाई खोज्न लगाउँछ, जानेर बुझेर सत्यतालाई चाहिँ पछ्याउनलाई चाहिँ बाइबलले हामीलाई अर्पिदिन्छ। त्यसैले यहाँ मानिसहरूसँग के छ भने परमेश्वरको विषयमा झुटो खालको विश्वास छ अनि झुटो खालको अभ्यास रहँदै आएको छ। किनभने उसले सोच्दैन, उसले विचार पनि गर्दैन, उसले खोज्दा पनि खोज्दैन। अनि यो 17 अध्यायमा पनि त्यो खालको कुरा छ। यहाँ उनीहरूको झुटो विश्वास र झुटो अभ्यास के छ भने उनीहरू सृष्टिको थोकलाई चाहिँ पुज्छन् भन्ने कुरा छ। जस्तै यहाँ हेर्नुहोस् 24 पदमा, परमेश्वर जसले यो संसार र यसमा भएको सारा थोकलाई बनाउनु भयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न है। अनि 29 पदमा के छ भने यसकारण हामी परमेश्वरकै सन्तान भएको हुनाले परमेश्वर चाहिँ मानिसको कारिगरी र कल्पनाद्वारा कुदेर बनाएको सुन वा चाँदी वा ढुङ्गाको मूर्ति जस्तो हुन्छ भने हामीले सोच्नु हुँदैन। परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, तर मानिसहरूले के गरिरहेछ भने सृष्टिको थोकलाई नै पूजा गरिरहेछ, सेवा गरिरहेको छ। तपाईँले सोच्नुपर्छ, मैले पनि यो कुरा सोचेको। अनि सृष्टि गर्नेवाला एकातिर हुनुहुन्छ, सृष्टिको थोक एकातिर छ। मान्छेले चाहिँ के गरेको छ भने सृष्टिको थोकलाई चाहिँ दण्डवत गरेको छ, सृष्टिको थोकलाई आराधना गरेको छ, सृष्टिको थोकलाई पुजिरहेछ, तर सोचेको चाहिँ छैन के गरिरहेको छु भनेर, त्यो ठिक छ कि छैन भनेर विचार चाहिँ गरेको छैन। अनि मानिसको आफ्नै विचार अनुसारको अभ्यास छ। परमेश्वरको तरिका एउटा छ, परमेश्वरले दिनुभएको सत्यता एकातिर छ, तर मानिसले के गरेको छैन, आफ्नै खालको तरिकाहरू छ, उसको आफ्नै धर्महरू छ, उसको आफ्नै विचारहरू छ, उसको आफ्नै रीतिहरू छ, उसको आफ्नै कुराहरू छ। अनि त्यस्तो तरिकामा उसले परमेश्वरलाई चाहिँ बुझ्न खोजिरहेको छ, त्यसले पनि काम गर्दैन खासमा। अनि अर्को कुरा के छ भने कतिले चाहिँ परमेश्वर नै छैन भन्छ। हो, सृष्टिको थोक पनि पूजा गर्दैन, आत्मिक कुराहरूसँग सम्बन्ध पनि छैन, तर के चाहिँ गर्छ भने उसले परमेश्वर नै छैन भन्छ, परमेश्वरलाई राख्नै खोज्दैन। अनि त्यसको बारेमा पनि बाइबलले यहाँ बताएको छ स्पष्ट गरी। परमेश्वर हुनुहुन्न भनेर प्रमाण दिन त कसैले पनि सक्दैन खासमा, तर के चाहिँ भन्छ भने मूर्खले मन मनमा भनेको छ परमेश्वर छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन्, असल गर्ने कोही छैन, बुझ्ने कोही छ कि, परमेश्वरलाई खोज्ने कोही छ कि, सो हेर्न परमप्रभुले स्वर्गबाट मानिसको सन्तानलाई हेर्नुभयो। तर मान्छेले के भन्छ भने परमेश्वर छैन भन्छ। अनि त्यसको पनि कारण छ किन परमेश्वर छैन भनेको भने त्यो बुझ्न धेरै गाह्रो छैन। खास परमेश्वर हुनुहुन्छ, तर परमेश्वर छैन भन्ने बित्तिकै चाहिँ त्यहाँ कस्तो खालको कुरा आउँछ भने त्यो कुरा अहिले जोडिन्छ यहाँ। परमेश्वर छैन भन्ने बित्तिकै चाहिँ के हुन्छ भने मान्छे चाहिँ आफ्नो कुरा अनि आफ्नो विचार, आफ्नो तरिका गर्नलाई चाहिँ स्वतन्त्र हुन्छ खास। किनभने परमेश्वर त हुनुहुन्छ, परमेश्वरले हेरिरहनु भएको छ, परमेश्वरले देखिरहनु भएको छ, तर परमेश्वर छैन भन्ने खालको विचार जब हामीमा घुस्छ अनि के हुन्छ भने जे गरे पनि हुन्छ, ताकि त्यहाँ परमेश्वरले देख्नु पनि भएको छैन, परमेश्वरले त्यसको न्याय पनि गर्नुहुन्न, अनि यहाँ चाहिँ मैले आफ्नो उद्देश्य प्राप्त गर्नलाई जसरी जिए पनि हुन्छ भन्ने खालको विचार चाहिँ उसले राख्न थाल्छ। अनि त्यही पुरा गर्नलाई नै हो। तर परमेश्वर हुनुहुन्छ भन्ने बित्तिकै ऊ चाहिँ यी कुराहरू गर्नुबाट उसलाई रोक्छ खास त्यो कुराले, अनि त्यो कुरा गर्न पाउँदैन। त्यसैले नास्तिकवादमा चाहिँ त्यो खालको कुरा हुन्छ, उनीहरू आफ्नो कुराहरू पुरा गर्नलाई, आफ्नो इच्छाहरू पुरा गर्नलाई चाहिँ परमेश्वर छैन भनेपछि सकियो। तर मान्छेले परमेश्वर छैन भन्दैन, परमेश्वर त हट्नुहुन्न, परमेश्वर हुनुहुन्छ। यहाँ हेर्नुहोस्, परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ के छ भने 24 पदमा परमेश्वर जसले यो संसार र यसमा भएको सारा थोकहरूलाई बनाउनु भयो। सृष्टिको थोकलाई तपाईँले हेरेर परमेश्वर हुनुहुन्छ भनेर तपाईँले काट्नै सक्नुहुन्न, काट्नै सक्नुहुन्न। जस्तै यो फुलहरू देख्नुहुन्छ, फुलहरू यो आर्टिफिसियल हो भनेको हातले बनाएको त्यो प्लास्टिक हो, होइन, सुन्दर छ नि। यो त्यत्तिकै हुन आउँछ र यो यति सुन्दर फुलहरू आउँदैन। अनि तपाईँले बाहिर गएर हेर्नुहुन्छ, गुलाबको फुल देख्नुहुन्छ, लाली गुराँस देख्न सक्नुहुन्छ, चमेली, जुनसुकै धेरै खालको फुलहरू देख्न सक्नुहुन्छ। अनि त्यो चाहिँ कहाँबाट आयो त्यति सुन्दर कुरा? यो लाइट है कुनै वैज्ञानिकले सुरु गर्यो अनि यसलाई चाहिँ तपाईँ कोही न कोहीले बनाएको भनेर भन्नुहुन्छ है, तर घाम, जुन, ताराहरू चाहिँ कहाँबाट आयो? है, पृथ्वी अनि यसमा भएका थोकहरू तपाईँ आफैले आफैलाई मात्रै विचार गर्नुभयो भने पनि, तपाईँको दुईवटा आँखा मात्रै विचार गर्नुभयो भने, मोबाइलमा भएको क्यामेराको आँखा चाहिँ कसैले बनाएको भने तपाईँ सजिलै विश्वास गर्नुहुन्छ। तपाईँको आँखा नि जो चाहिँ कति मेगापिक्सल योभन्दा बढ्ता छ, कति सुन्दर छ, कति राम्रोसँग काम गर्छ। तपाईँभित्र भएको मुटु, किडनीहरू, तपाईँको हातहरू, एउटा सानो कमिलालाई धरी तपाईँले गएर विचार गर्नुहोस् है, कति सुन्दर तरिकाले त्यो बनाइएको छ। त्यस्तो कुरा त कति छन् कति छन्। समुद्रभित्र जानुहोस्, पत्ता लाग्न नसकिने कुराहरू अझै पनि मान्छे पत्ता लगाइरहेको छ। यस्तो कुराहरू परमेश्वरले सृष्टि गर्नुभयो। सृष्टिको थोकले चाहिँ के प्रमाण दिन्छ भने त्यहाँ एकजना सृष्टिकर्ता हुनुहुन्छ जो चाहिँ अति नै महान हुनुहुन्छ, अति नै बुद्धिमान हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि उहाँ कस्तो हुनुहुन्छ भने उहाँ चाहिँ प्रभु हुनुहुन्छ भनेको छ। उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले भन्छ। प्रभु भनेको चाहिँ मालिक, किनभने यो सब कुराको स्वामित्व चाहिँ उहाँमा छ। उहाँले बनाउनु भएको हो, उहाँले आफ्नै इच्छाले बनाउनु भयो, आफ्नै महिमाको लागि बनाउनु भयो। उहाँ चाहिँ यसमाथि मालिक हुनुहुन्छ। अनि तपाईँहरू म मालिक होइनौँ खास, अनि हामीलाई त्यस्तो लाग्ला। अनि एक दिन तपाईँको प्राण पनि उहाँले लिनुहुन्छ भनेको छ बाइबलमा चाहिँ। अनि उहाँ नै मालिक हो खास, हामी मालिक होइनौँ खास। अहिले चाहिँ हामी मालिक जस्तो देखा पर्छौँ विभिन्न कुराहरूको कारणले, हामी मालिक होइनौँ खास। मालिक चाहिँ परमेश्वर हुनुहुन्छ जसले यो सब थोक बनाउनु भयो। अनि उहाँ अति नै महान हुनुहुन्छ भनेको छ यहाँ हेर्नुहोस् त। स्वर्ग र पृथ्वीको प्रभु हुनुभएको हुनाले हातले बनाएको मन्दिरहरूमा बस्नुहुन्न। एउटा सानो खोपिएको ठाउँहरूमा कसरी परमेश्वर आएर त्यहाँ बस्नुहुन्छ? अथवा कति नै ठुलो तपाईँले भवन बनाइदिनु होला उहाँको लागि, कति नै ठाउँ राखिदिनु होला, तर परमेश्वर जसले आकाश र पृथ्वी र यसमा भएको थोकहरू, अनगिन्ती ताराहरू बनाउनु भयो, कति महान हुनुहुन्छ। अनि उहाँ एउटा सानो खोपिएको ठाउँमा, एउटा सानो मन्दिरमा आएर कसरी उहाँ बस्नुहुन्छ? उहाँ अति नै महान हुनुहुन्छ। अनि उहाँ चाहिँ सो अस्तित्वको परमेश्वर हुनुहुन्छ। 25 पदमा यस्तो हुनुहुन्छ, न त उहाँले केही खाँचो परे झैँ गरी मानिसहरूको हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन, सास र सब थोक दिनुहुन्छ। खास उहाँलाई अक्सिजन चाहिँदैन, खास उहाँलाई खानेकुराहरू चाहिँदैन, खास खास केही पनि चाहिँदैन। परमेश्वर चाहिँ सो अस्तित्वको परमेश्वर हुनुहुन्छ भनेको उहाँको आफ्नै अस्तित्व छ। उहाँलाई कसैले बनाएको होइन, उहाँलाई कसैले जन्माएको होइन, उहाँ चाहिँ सुरुदेखि हुनुहुन्छ खास। अनि हामी चाहिँ उहाँद्वारा बनाइएको खास, तर उहाँ चाहिँ सो अस्तित्वको परमेश्वर हुनुहुन्छ जसद्वारा सबै थोक हुन आयो, सबैलाई जीवन, सास र सब थोक दिनुहुन्छ। तपाईँ र मलाई आमाको गर्भमा रच्नुहुने चाहिँ उही परमेश्वर हुनुहुन्छ। तपाईँले नसोच्नुहोस् है, बुवा आमाको सम्बन्धले मात्रै म मेरो एउटा रचना भयो भनेर नसोच्नुहोस्। बाइबल भनेको छ हरेक प्राण चाहिँ परमेश्वरले सृष्टि गर्नुहुन्छ, रच्नुहुन्छ। आमाको गर्भमा हामीलाई उहाँले रच्नुहुन्छ। यहाँ के अरे बाबुको नाम के अरे?
आज जन्मदिन प्रयत्न परमेश्वरले रच्नुभयो। यहाँ त्यही भनेको छ, यहाँ सबैलाई जीवन, सास र सब थोक दिनुहुन्छ। आमाको गर्भमा उहाँले हामीलाई रच्नुभयो, बनाउनु भयो, अनि हामी चाहिँ उहाँका सृष्टि हौँ। अनि उहाँ यहाँ दाता पनि हुनुहुन्छ भनेको छ। यहाँ भनेको छ, न त केही खाँचो परे झैँ गरी मानिसहरूका हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन, सास र सब थोक दिनुहुन्छ। परमेश्वर बिना हामीले केही पनि कुरा पाउने थिएन। खास तपाईँले अहिले फेरिरहनु भएको सास परमेश्वरले दिनुभएको तपाईँले पाइरहनु भएको छ। साँच्चै हो, तपाईँलाई नलाग्ला, परमेश्वरले चाहनुभयो भने त्यो सास लिइदिन सक्नु। अनि एउटा समय आउँछ त्यो लिइन्छ नि। अनि यो सास अनि तपाईँले पाइरहनु भएको एउटा जीवन कति सुन्दर जीवन छ। परमेश्वरले हामीलाई पशु बनाउनु पनि सक्नुहुन्थ्यो, तर होइन, उहाँले हामीलाई मानव आफ्नै स्वरूपमा यसरी मान्छेको रूपमा पनि उहाँले रच्नुभयो। अनि हामीलाई चाहिने सबै कुराहरू उहाँले दिनुहुन्छ, जे खाँचो छ उहाँको सृष्टिबाट। अनि उहाँकै अनुग्रहले पनि हामीले पाइरहेको हुन्छ उहाँको खाँचोहरू। त्यसैले परमेश्वर चाहिँ दाता हुनुहुन्छ, दिने व्यक्ति हुनुहुन्छ, अनि उहाँकै कारणले हामी छौँ। त्यसैले परमेश्वरको विषयमा चाहिँ यो खालको सोचाइ तपाईँसँग छ र यो खालको कुरामा तपाईँले विश्वास गर्नुहुन्छ र पछ्याउनुहुन्छ भने तपाईँ चाहिँ ठिक ज्ञानमा हुनुहुन्छ। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ प्रभु हुनुहुन्छ सबै थोकमाथि। उहाँ अति नै महान हुनुहुन्छ, हाम्रो सोचाइ जस्तो सानो खालको कुरा हुनुहुन्न, उहाँ चाहिँ स्व अस्तित्व हुनुहुन्छ आफैमा, अनि उहाँ चाहिँ दाता हुनुहुन्छ। अनि अर्को कुरा यहाँ के देख्छ भने परमेश्वरको बारेमा उहाँ चाहिँ प्रेम हुनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ, किनभने 30 पदमा हेर्नुहोस् त, तर त्यस अज्ञानताको समयलाई परमेश्वरले वास्ता गर्नु भएन, तर अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा दिनुहुन्छ। है, साँच्चै परमेश्वर बाइबलभरि नै हामीलाई के भनेर सिकाएको छ भने परमेश्वरको बारेमा उहाँ प्रेम हुनुहुन्छ। किनभने यो अज्ञानताको समयमा तपाईँले कति धेरै पाप गर्नुभयो, कति धेरै अपराध गर्नुभयो, तपाईँले सोच्नुभएको छ कहिले? परमेश्वरको बारेमा ठिक ज्ञान नभएकोले अनि हामी चाहिँ हाम्रो पापहरूमा, हाम्रो अपराधहरूमा हामीले हाम्रो समयहरू बितायौँ। तपाईँले कहिले सोच्नुभएको छ आफ्नो पापको बारेमा? तपाईँभित्र भएको घृणाहरू, तपाईँभित्र भएको रिसहरू, डाहाहरू, हत्याका विचारहरू, चोरीहरू, ठगीहरू, लोभ, अझ सबभन्दा ठुलो पाप चाहिँ परमेश्वरलाई नै घृणा गर्नु, उहाँको शत्रुतामा हुनु। अज्ञानताको समयमा खासमा हामीले पाप गरेका छौँ भनेर बाइबलले हामीलाई सिकाएको छ। किनभने एक ठाउँमा यसरी लेखिएको छ, यसकारण म यो भन्दछु र प्रभुमा गवाई दिन्छु, तिमीहरू अबदेखि उसो अन्य जातिहरू जस्तो नहिँड, जो आफ्नो मनको व्यर्थतामा चल्दछन्, किनकि तिनीहरूको समझ अँध्यारो भएको छ। तिनीहरूमा भएको अज्ञानताको कारणले, तिनीहरूको हृदयको अन्धपनाको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिरानो भएका छन्। लाटिएको मन भएको हुनाले सबै अशुद्ध कामहरू लालसा साथ गर्नका निम्ति तिनीहरूले आफूलाई कामुकताको वशमा सुम्पेका छन्। परमेश्वरको बारेमा ठिक ज्ञान नहुँदाखेरि चाहिँ मान्छेले ज्यादै दुष्ट तरिकाले जिएको हुन्छ। अनि बाइबलले भन्दछ हामी सबैले पाप गरेका छौँ अनि परमेश्वरको महिमा रहित हुन गएका छौँ। सबैले पाप गरेका छौँ। तपाईँले विचार गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो जीवनमा झुट बोल्नुभएको छ, चोरी गर्नुभएको छ, लोभ गर्नुभएको छ, डाहा गर्नुभएको छ, बुवा आमालाई आदर गर्नुभएको छैन। है, हर हिसाबले हामीले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेका छौँ। तरै पनि परमेश्वर प्रेम हुनुभएको हुनाले उहाँले के भन्नुहुन्छ भने त्यस अज्ञानताको समयलाई परमेश्वरले वास्ता गर्नुभयो। तपाईँलाई न्याय गरिसक्नु पर्ने थियो खासमा, मलाई पनि न्याय गरिसक्नु पर्थ्यो खासमा। मेरो घिनलाग्दो पापहरू म सम्झन्छु, परमेश्वरले मलाई न्याय गरेको भए, दण्ड दिएको भए पनि सुहाउँथ्यो त्यो खास। तर परमेश्वरले हामीलाई मौका दिनुभयो, उहाँले त्यसलाई चाहिँ वास्ता गर्नु भएन, भनेको धीरज गर्नुभयो, पर्खनु भयो। तपाईँ चाहिँ ठिक ज्ञानमा आएर परमेश्वरलाई विश्वास गरेको होस् भने अनि पश्चाताप गर्ने मौका दिनुभयो। यहाँ भनेको छ, तर अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा दिनुहुन्छ। सबै ठाउँमा सबै मानिसहरूलाई। यो पश्चाताप भनेको चाहिँ परमेश्वरतिर फर्कनु भन्ने अर्थ हो। सरल भाषामा त्यति हो। कुनै एउटा समय हामीलाई परमेश्वरको बारेमा थाहा थिएन, हामी झुटमा थियौँ, हामी अज्ञानतामा थियौँ, हाम्रो आफ्नै पापमा जिरहेका थियौँ, हाम्रो आफ्नै विचारहरू थियो। तर अब जानेपछि, यो बुझेपछि चाहिँ अब परमेश्वरतिर फर्कने काम, आफ्नो मन परमेश्वरतिर फर्काउनुहुन्छ भने त्यसलाई चाहिँ पश्चाताप भनिन्छ। परमेश्वरले त्यो आज्ञा दिनुभएको छ। अनि कति ठुलो प्रेम हो परमेश्वरको। तपाईँ फर्कनुहुन्छ भने यो चाहिँ ठुलो मौका हो कि परमेश्वरतिर फर्केर उहाँसँग सम्बन्ध पाउने कुरा चाहिँ ज्यादै ठुलो मौका हो। हामी घरमा 3 भाइ थियौँ। म चाहिँ कान्छो हो, मेरो माइलो दाइ अहिले पनि हुनुहुन्छ, मेरो ठुलो दाइ पनि हुनुहुन्थ्यो खास। अनि मेरो ठुलो दाइ चाहिँ 26 वर्षको उमेरमा बित्नुभयो, यहीँ झापामा हस्पिटलमा काम गर्नुहुन्थ्यो। त्यो बेला म 17 वर्षको थिएँ। र मेरो दाइले कहिले पनि परमेश्वरको बारेमा जान्न पाउनु भएन, बुझ्न पाउनु भएन। उहाँ आफू 26 वर्षको उमेरमा बित्नुभयो। अब उहाँको लागि पश्चाताप भन्ने कुरा कहिले पनि छैन, कहिले पनि छैन। अनि उहाँ आफ्नो पापमा नै त्यसरी बित्नुभयो, ज्यादै दुःख लाग्यो। तर तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ, तपाईँलाई मौका छ, पश्चाताप गर्न सक्नुहुन्छ। तपाईँले परमेश्वरको बारेमा सोच्न, विचार गर्न, सत्यलाई खोज्न र आफ्नो एकमात्र जीवित र सत्य परमेश्वरलाई तपाईँले चिन्न सक्नुहुन्छ, सम्बन्ध पाउन सक्नुहुन्छ। तर तपाईँ जब बित्नुहुन्छ कहिले पनि कहिले पनि मौका पाउनुहुन्छ। त्यो चाहिँ परमेश्वरको ठुलो प्रेम हो। अनि परमेश्वरको बारेमा अर्को कुरा के देख्छौँ भने परमेश्वरको न्यायको दिन पनि छ। यहाँ हेर्नुहोस् 31 पदमा, किनभने उहाँले एउटा दिन ठहराउनु भएको छ, जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ। परमेश्वरले राख्नुभएको एउटा दिन छ, अनि त्यो दिनमा चाहिँ परमेश्वरले सबैको न्याय गर्नुहुन्छ, चाहे साना हुन्, चाहे ठुला हुन्, चाहे धनी हुन्, चाहे गरिब हुन्, सबै मानिसहरूको न्यायको दिन छ। अनि तपाईँको विवेकले पनि त्यो गवाही दिन्छ खास। मानिसले अहिले न्याय हुँदैन भन्ने किसिमले जिए तापनि परमेश्वरले के भन्नुहुन्छ भने एक दिन न्यायको दिन चाहिँ ठहराइएको छ। बाइबलमा पनि त्यही भनेको छ, हरेक मानिस एकपल्ट मरण, त्यसपछि न्याय नियुक्त गरिएको छ। तपाईँ मर्नुहुन्छ भने पहिलो कुरा नै त्यही हुन्छ, परमेश्वरको सामु तपाईँले आफ्नो न्याय बुझाउनुपर्छ। तपाईँको न्याय हुँदाखेरि तपाईँ कहिले पनि आफैमा परमेश्वरको सामु शुद्ध अनि धार्मिक ठहरिन सक्नुहुन्न। तपाईँको जीवनमा अनगिन्ती पापहरू छन्। तपाईँको हृदयलाई तपाईँले साँच्चै जान्नुहुन्छ भने त्यो कति अशुद्ध छ, त्यो कति घिनलाग्दो छ, कहिले सोच्नुहुन्छ? त्यहाँभित्र भएको घिनलाग्दो फोहोर कुराहरू सोचाइमा, विचारमा, भावनामा, इच्छामा कति घिनलाग्दो कुराहरू छ। पवित्र परमेश्वरको सामु तपाईँ उभिँदाखेरि चाहिँ तपाईँ दोषी ठहरिनुहुन्छ। त्यसैले यहाँ परमेश्वरले भन्नुहुन्छ न्यायको दिन छ, अनि एकजना मानिसद्वारा उहाँले त्यो न्याय गर्नुहुन्छ। यहाँ भनेको छ, जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ। सबैको, नेपाली चाहे चाइनिज होस्, चाहे भारतीय होस्, चाहे अमेरिकन होस्, चाहे रसियन होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै धार्मिक पक्षका हुन्, जोसुकै होस्, परमेश्वर हुनुहुन्छ अनि मानिसको संसारको उहाँले न्याय गर्नुहुन्छ। अनि एकजना मानिसद्वारा भनेको छ, उहाँ चाहिँ को हुनुहुन्छ? उहाँलाई मरेकाहरूबाट बौराएर उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभयो। त्यो मानिस चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट जो परमेश्वरको पुत्र आजभन्दा 2000 वर्ष अगाडि इजरायलमा आउनुभयो, है, मानिस बन्नुभयो उहाँ, परमेश्वर तर मानिस बन्नुभयो। अनि हामी सारा संसारको उद्धारको निम्ति, हामी सारा संसारलाई परमेश्वरसँग जोड्नको निम्ति आफ्नै शरीरमा उहाँले हाम्रो पापहरू बोक्नुभयो। तपाईँ त्यो न्यायमा नपरोस् भनेर, तपाईँले त्यो दण्ड नपाओस् भनेर परमेश्वरको पुत्र येशू ख्रीष्टले चाहिँ तपाईँले पाउनुपर्ने त्यो पापको दण्ड चाहिँ आफ्नै शरीरमा लिनुभयो। तपाईँले मुक्ति पाउन सक्नुहुन्छ, तपाईँले उद्धार पाउन सक्नुहुन्छ, है। अनि यदि तपाईँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु भनेर स्वीकार गर्नुहुन्छ भने चाहिँ तपाईँ यो न्यायबाट उम्कनुहुनेछ। तर विश्वास गर्नुहुन्न भने यहाँ चेतावनी चाहिँ के छ भने एउटा दिन ठहराउनु भएको छ जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुन्छ। मेरो एउटा प्रश्न, तपाईँ आफ्नो पापलाई चाहिँ के गर्नुहुन्छ? तपाईँले गर्नुभएको पापको चाहिँ के हुन्छ? कसले धोइदिन्छ त्यो पाप? कसले तपाईँलाई त्यसबाट छुटकारा दिन्छ? कसले तपाईँको उद्धार गर्छ? यत्तिको उमेरसम्म आइसक्नु भयो है। र मुक्ति चाहिँ केवल येशू ख्रीष्टमा छ, जो चाहिँ हाम्रो निम्ति क्रुसमा मरिदिनु भयो। निर्दोष हुनुहुन्थ्यो, तैपनि हाम्रो लागि उहाँ क्रुसमा मर्नुभयो। तपाईँले यहाँ भने जस्तै गर्न सक्नुहुन्छ। अनि जब तिनीहरूले मरेकाहरूको बौरी उठाएको कुरा सुने तब कतिले गिल्ला गरे। गिल्ला लाग्न सक्छ। तपाईँले यो पनि गर्न सक्नुहुन्छ। अरूले भने यस विषयमा हामी तिम्रो कुरा फेरि सुन्नेछौँ, पछि पछि सुनौला भन्न पनि सक्नुहुन्छ, तर मौका नपाउन पनि सक्नुहुन्छ। मेरो दाइले अब कहिले पनि मौका पाउनुहुन्न, कहिले पनि पाउनुहुन्न। अनि यस्तो पनि गर्न सक्नुहुन्छ तपाईँले है। 34 पद अनुसार तरै पनि कतिजना मानिसहरू उनीहरूसँग मिले र विश्वास गरे है, विश्वास गरे। यो पनि गर्न सक्नुहुन्छ। र विश्वास भन्नाले आँखा चिम्लेर गर्ने विश्वास होइन, जानेर बुझेर यो सत्य हो भन्ने कुरा तपाईँ आफैले जानेर चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्न सक्नुहुन्छ। हुन्छ, परमेश्वरको विषयमा तपाईँले के सोच्नुहुन्छ? यदि त्यो सोचाइ चाहिँ सत्यता अनुसार छैन भने चाहिँ तपाईँ अज्ञानतामा हुनुहुन्छ, अनि अज्ञानतामा हुनु चाहिँ डरलाग्दो कुरा हो। हुन्छ, म यति गर्छु, छोटो प्रार्थना गरेर अनि त्यसपछि जे तपाईँ आउन सक्नुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँको पुत्रद्वारा हामीलाई प्रेम गर्नुभएको छ। हामी कोही पनि नष्ट नहोस् भनेर ख्रीष्ट येशूलाई दिनुभयो। धेरै धन्यवाद दिन्छौँ। सहायता गरिदिनुहोस् प्रभु। यहाँ कतिजना हुनुहुन्छ मुक्तिमा आउन सहायता दिनुहोस् प्रभु। भरोसा गर्छौँ येशू प्रभुको नाममा।